हामी युनिट 6 BBS first year र यहाँ accounting for cash and internal control, यसलाई ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भन्छ। मैले यहाँनिर अर लेख्यो, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट। यो 5 मार्क्स पनि आउन सक्छ, 10 मार्क्स पनि आउन सक्छ। र ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनौँ। अब यहाँनिर ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेको के त भन्दाखेरि हामीले बिजनेस गर्दै जाँदाखेरि हामीले एउटा के गर्छौँ, अफिसमा बसेर एउटा रेकर्ड गर्छौँ अफिसमा, र हामीले बिजनेसमा भएका सम्पूर्ण ट्रान्जेक्सनमा जति नै पैसाहरू आइरहेको हुन्छ त्यो पैसा लगेर ब्याङ्कमा पनि डिपोजिट गरिरहेको हुन्छ। यहाँ दुईवटा ट्रान्जेक्सन हुन्छ नि त, एउटा हामीले अफिसमा बसेर मैले कति पैसा त्यहाँनिर ब्याङ्कमा डिपोजिट गर्यो, कति पैसा त्यहाँबाट मैले विथड्र गर्यो, कस्टमरले मेरो ब्याङ्कको खातामा लगेर कति पैसा डिपोजिट गर्यो, ब्याङ्कले कति ब्याज लगेर राखिदियो होइन, ब्याङ्कमा लगेर डिपोजिट गर्यो भने त ब्याज आउँछ नि त, ब्याङ्कले हामीबाट एटिएम कार्ड युज गरेको, चेक युज गरेको, ब्याङ्कले सेवा दिएको त्यो सर्भिस चार्ज कति लियो, त्यो सम्पूर्ण रेकर्डहरू हामीले अफिसमा नि राख्नुपर्ने हुन्छ। र सँगसँगै ब्याङ्कमा जुन हामीले खाता खोलेको छ बिजनेसको, त्यो बिजनेसको ब्याङ्कमा पनि रेकर्ड गर्छ, ब्याङ्कले रेकर्ड गरिदिने गर्छ हामीले हाम्रो कम्पनीको कति पैसा त्यहाँ विथड्र गरेको छ, कति पैसा ब्याङ्कमा लगेर डिपोजिट गरेको छ, ती सम्पूर्ण कुराको रेकर्ड गर्छ। त्यो रेकर्ड गर्दा गर्दै पनि कहिलेकाहीँ हाम्रो अफिसमा मिसिङ भएको कारणले या ब्याङ्कमा रेकर्ड गर्न मिसिङ भएको कारणले ब्यालेन्समा डिफ्रेन्सेस आउन सक्छ। त्यो डिफ्रेन्सेस के कारणले आउँछ त्यो कुराको बारेमा हामीले तपाईँलाई जानकारी गराउँदैछौँ आजको भिडियोमा है त। अब यहाँनिर के बुझ्नुहोस् भन्दाखेरि एउटा हामीले अफिसमा बसेर रेकर्ड गर्छौँ, यहाँ अफिसमा बसेर रेकर्ड गर्छौँ है, र अर्को ब्याङ्कले पनि हाम्रो अफिसको रेकर्ड गरिदिन्छ। ल ब्याङ्कले पनि रेकर्ड गर्छ, त्यो ब्याङ्कले हाम्रो गरेको रेकर्डलाई पासबुक भन्छ। ल पासबुक भनेको ब्याङ्कले हाम्रो रेकर्ड गरेको, हामीले त्यहाँबाट कति पैसा विथड्र गर्यौँ, कति पैसा ब्याङ्कमा लगेर डिपोजिट गरेको छ, ब्याङ्कले हामीबाट कति सर्भिस चार्ज लियो, ब्याङ्कमा राखेको पैसाको कति ब्याज आयो, त्यो ब्याङ्कमा कस्टमरले कति पैसा लगेर डिपोजिट गर्यो, त्यो सम्पूर्ण कुराको रेकर्ड ब्याङ्कले पनि राख्छ र थाहा पायो भने हामीले पनि अकाउन्टिङ रेकर्डहरू राख्नुपर्ने हुन्छ। अब यहाँनिर के बुझ्नुहोस् भन्दा यो अफिसमा हामीले के गर्छौँ, कति टाइम ब्याङ्कमा लगेर डिपोजिट गरेको, कति पैसा त्यहाँबाट विथड्र गरेको त्यो रेकर्ड। अब हामीले राख्ने रेकर्डलाई चाहिँ क्यास बुक भन्छ है। यो क्यास बुक भनेर हामीले राख्ने रेकर्डलाई के भन्छ, क्यास बुक भन्नु। अब यो क्यास बुक भनेको हामीले 11मा डबल कलम ट्रिपल कलम भनेर 11मा पढेको थियौँ। त्यो 11मा कसरी पढेको थियो त भन्दाखेरि यहाँनिर मैले डबल कलम देखाएँ, मैले डिस्काउन्टलाई देखाएन। ल डबल कलम, ल यो हाम्रो अफिसमा राख्ने रेकर्ड, ल डबल कलम क्यास बुक, ल डबल कलम क्यास बुक भनेर हामीले एउटा अफिसमा रेकर्ड गर्थ्यौँ। डबल कलम भनेपछि क्यास र ब्याङ्कलाई मात्र हेरौँ, राम्रोसँग ध्यान दिनु है। र हामीले कसरी रेकर्ड राख्ने गर्थ्यौँ भन्दाखेरि ल यो ब्याङ्कको कलम, यो चाहिँ हाम्रो क्यासको कलम, र यहाँनिर पर्टिकुलर्स के के ट्रान्जेक्सन कति गति भएको पर्टिकुलर्स, मैले यहाँ डेट राखेन कन्सेप्टको लागि, यहाँनिर लेखेँ मैले क्यास र यो चाहिँ हाम्रो ब्याङ्क। यो क्यास भनेको अहिले हाम्रो अफिसमा कति पैसा छ भनेको है। र अर्को यहाँनिर मैले लेखेँ पर्टिकुलर, ल यहाँ लेखेँ मैले हाम्रो क्यास र हामीले ब्याङ्क। राम्रोसँग ध्यान दिनु है, मैले यो अफिसको कुरा गर्दैछु। अफिसमा हामीले के गर्छौँ भन्दाखेरि डेबिट भनेको यति पैसा मेरो ब्याङ्कमा छ भनेको हो, क्रेडिट भनेको त्यहाँबाट मैले यति पैसा विथड्र गरिरहेको छु भनेर हामीले अफिसमा रेकर्ड गर्छौँ है। हामीले अफिसमा बसेर जुन रेकर्ड गरिरहेको हुन्छ त्यसलाई क्यास बुक भन्छौँ। क्यास बुक भनेको अफिसमा बसेर मेरो ब्याङ्कमा कति डिपोजिट भइरहेछ, त्यहाँ ब्याङ्कबाट मैले कति पैसा विथड्र गरिरहेछ, ब्याङ्कले मबाट कति सर्भिस चार्ज लियो होइन, संस्थाले जुन ब्याङ्कमा लगेर पैसा राखिरहेको थियो त्यसको ब्याज कति आयो, हामीले अफिसमा गएर रेकर्ड गर्छौँ। अब यहाँनिर सपोज यहाँनिर के गरौँ भन्दाखेरि ल पहिला अलरेडी ब्याङ्कमा पैसा थियो अरे, ब्याङ्कको कुरा रहेछ, क्यासलाई एकछिन नहेरौँ, क्यास चाहिन्न हामीलाई, हामीले क्यास हेर्न लागेको होइन। यहाँ ब्याङ्क भनेको अफिसमा बसेर यति यति मेरो ब्याङ्कमा पैसा डिपोजिट भइरहेछ, यति पैसा यति यति पैसा मैले विथड्र गरिरहेछ भन्ने अफिसमा बसेर रेकर्ड गरिरहेको छु है। ल मैले यहाँ ब्यालेन्स बिडी भने, ब्यालेन्स बिडी भनेको पहिलाको केही सर्टन अमाउन्ट ब्याङ्कमा थियो भनेको। ल ब्याङ्कमा 2 लाख पैसा थियो अरे पहिलाको, डेबिट भनेको यति यति पैसा छ भनेको हाम्रो एसेट्स हो नि त। जस्तो मैले ब्याङ्कमा लगेर 2 लाख रुपिस राख्यो भने त्यो पैसा त मेरो सम्पत्ति हो, संस्थाको त एसेट्स हो है। यो जुन ब्याङ्कमा 2 लाख छ भने त्यो त एसेट्स हो, एसेट्स त जहिले पनि डेबिटमा हुन्छ है। संस्थाको एसेट्सहरू जहिले पनि के हुन्छ, डेबिटमा। ब्याङ्कमा लगेर जति पैसा डिपोजिट गर्छ त्यो संस्थाको त सम्पत्ति हो, एसेट चाहिँ डेबिट हुन्छ। सपोज ल यहाँनिर के गर्यौँ, पहिलाको 2 लाख थियो। ल सामान बेचेर, राम्रोसँग ध्यान दिनुहोस् है, ल सामान बेचेर चेक आएको थियो, त्यो चेक पनि ब्याङ्कमा पठायौँ, त्यो चाहिँ 1 लाख। ल अब ब्याङ्कमा 3 लाख भइसक्यो। राम्रोसँग ध्यान दिनु त, 2 लाख पहिला थियो, सामान बेचेर चेक आएको थियो, त्यो चेक पनि ब्याङ्कमा जम्मा गर्न पठायो नि, यहाँ 3 लाख भइसक्यो। र हामीले 1 लाख चाहिँ डिपोजिट गर्न पठायौँ ब्याङ्कमा। डिपोजिट के पठायो त भन्दा क्यास पठायो। क्यास कहाँ पठायो त भन्दा ब्याङ्कमा। ल यहाँनिर अब ब्याङ्कमा हाम्रो 1 लाख सरी 4 लाख हुनुपर्ने। अब म क्लियर गर्छु। 2 लाख पहिल्यै थियो ब्याङ्कमा, 1 लाख मैले सामान बेचेर चेक आएको थियो ब्याङ्कमा जम्मा गर्न पठाएँ, 3 लाख भयो ब्याङ्कमा। र मैले 1 लाख चाहिँ डिपोजिट गर्न पठाएँ, ब्याङ्कले पायो, ब्याङ्कले के पायो भन्दा क्यास पायो भनेको हो है। त्यसो भए ब्याङ्कमा 4 लाख हुनुपर्ने। र मैले के गरेँ भन्दा कहिले आवश्यक पऱ्यो भने त म पैसा निकाल्छु नि त, अब 4 लाख हुनुपर्ने। 4 लाखमा मैले ब्याङ्कबाट क्यास निकालेँ। ल ब्याङ्कबाट मैले क्यास निकालेँ, क्यास निकाल्यो मैले 1 लाख निकाल्यो, आवश्यक पर्यो भन्दा 1 लाख पैसा विथड्र गरेँ भन्न खोजेको। र मैले के गरेँ भन्दा त्यहाँनिरबाट अझै 1 लाख चाहिँ मैले के गरेँ, सामान किन्दाखेरि चेक काटेर दिएँ। सामान किन्दाखेरि चेक काटेर दिएँ भन्दा ब्याङ्कबाट साहुले पैसा लगेर जान्छ 1 लाख। हेर त मैले 2 लाख त युज गरिसकेँ नि त, पहिला 2 लाख पैसा थियो, 1 लाख सामान बेचेर चेक आएको थियो, त्यो चेक मैले ब्याङ्कमा जम्मा गर्न पठाएँ, 3 लाख भयो। 1 लाख चाहिँ मैले जम्मा गर्न पठाएको थियो, टोटल मसँग हेर नि त 4 लाख हुनुपर्ने मेरो ब्याङ्कमा। मैले अफिसमा बसेर रेकर्ड गरिरहेको छु, यति पैसा मेरो ब्याङ्कमा हुनुपर्ने। र 4 लाखमा मैले 1 लाख त्यहाँबाट विथड्र गरेँ ब्याङ्कबाट। क्रेडिट भनेको विथड्र गर्नु हैन, ब्याङ्कबाट के निकाल्यो भन्दा क्यास निकाल्यो। र 1 लाखको सामान किन्दा चेक काटेर 1 लाख निकाल्यो भनेपछि अब ब्याङ्कमा कति पैसा छ भन्दाखेरि अफिसले राखेको रेकर्ड, ल ब्यालेन्स क्यारी डाउन भनेर अब ब्याङ्कमा 2 लाख पैसा छ भनेर हाम्रो अफिसले रेकर्ड गर्यो। ल अफिसको रेकर्ड अनुसार अब हाम्रो पैसा ब्याङ्कमा 2 लाख छ भन्ने रेकर्ड आयो। अब अर्को ब्याङ्कले रेकर्ड गर्छ, त्यो ब्याङ्कले राख्ने रेकर्डलाई ब्याङ्क स्टेटमेन्ट भन्छ। ब्याङ्क स्टेटमेन्ट भनेको ब्याङ्कले पनि रेकर्ड गरिरहेछ, त्यो ब्याङ्कले जुन हाम्रो रेकर्ड गरिदिरहेको हुन्छ त्यसलाई ब्याङ्क स्टेटमेन्ट भन्छ। ब्याङ्क स्टेटमेन्ट भन्यो भने हाम्रो संस्थाको रेकर्ड ब्याङ्कले राखिरहेछ, कति पैसा हामीले त्यहाँनिर डिपोजिट गरेको, कति पैसा विथड्र गरेको, सम्पूर्ण रेकर्ड ब्याङ्कले पनि रेकर्ड गर्छ। र ब्याङ्कमा के हुन्छ राम्रोसँग ध्यान दिनुहोस् है त। मैले अघि तपाईँलाई एउटा कुरा के भनेको थिएँ भन्दाखेरि यदि मैले ब्याङ्कमा लगेर पैसा डिपोजिट गरेँ भने सपोज भन्न संस्थाको डिपोजिट गरेँ, संस्थाको त एसेट्स हो, त्यही भएर एसेट्स जहिले पनि डेबिटमा हुन्छ नि त। मैले यहाँ भनेको छु एसेट जहिले पनि डेबिटमा हुन्छ, राम्रोसँग ध्यान दिनुहोस् है। मैले अफिसमा रेकर्ड गर्दाखेरि मैले ब्याङ्कमा लगेर 1 लाख राखेको थियो त मेरो सम्पत्ति हो, त्यही भएर मैले संस्थाको रेकर्ड गर्दा संस्थाको सम्पत्ति भएर डेबिट गरेँ। जुन ब्याङ्कले 1 लाख पैसा पायो, जुन ब्याङ्कले 1 लाख पैसा पायो त्यो ब्याङ्कको आफ्नो पैसा त होइन। मैले ब्याङ्कमा 1 लाख राख्नु भनेको ब्याङ्कले मलाई 1 लाख तिर्नु हो नि त होइन, मेरो पो सम्पत्ति हो त, मैले पो ब्याङ्कमा लगेर 1 लाख राखेको, ब्याङ्कको लागि त लाइबिलिटिज हो, त्यही भएर ब्याङ्कले चाहिँ यसलाई क्रेडिट साइडमा राख्छ। ल यो क्रेडिट साइडमा ब्यालेन्स भनेर 1 लाख राखिदिन्छ होइन त। हामीले जुन ब्याङ्कमा लगेर डिपोजिट गर्छौँ त्यो हाम्रो लागि एसेट्स हो भने त्यही पैसा ब्याङ्कको लागि के हो, लाइबिलिटिज हो। लाइबिलिटिज जहिले पनि क्रेडिटमा हुन्छ। मैले ब्याङ्कमा लगेर राखेँ भने होइन, ब्याङ्कमा लगेर 1 लाख राख्यो भनेखेरि त्यो के हुन्छ, त्यहाँनिर ब्याङ्कले मलाई उल्टो 1 लाख तिर्नुपर्ने भयो। त्यसो भए त्यो ब्याङ्कको लागि त्यो लाइबिलिटिज हो, लाइबिलिटिज क्रेडिटमा हुन्छ। सपोज यहाँनिर यस्तो आएर, सपोज मात्रै मैले अफिसमा राखेको रेकर्डमा मेरो ब्याङ्कमा 2 लाख छ भन्ने हेऱ्यो, मैले अफिसमा रेकर्ड गरेको छु नि त, र मैले ब्याङ्कमा सोधेँ मेरो एकचोटि खाता हेरिदिनुहोस् त भन्दा ब्याङ्कलाई गएर सोद्धा ब्याङ्कले राखेको रेकर्ड अनुसार तपाईँको खातामा 1 लाख छ भनेर ब्याङ्कले भनिदियो। खाता मिल्यो त मिलेन त मिस्टेक भयो। त्यो मिस्टेक के कारणले भयो त? हाम्रो इन्टरनल मिस्टेकको कारण हो कि या ब्याङ्कमा रेकर्ड गर्न छुटेको कारणले त्यो मिसिङ भएको, त्यसलाई चाहिँ करेक्सन गर्नेलाई के भन्छ, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट। यस्तो बेलामा के गर्ने त भन्दा हामीले एउटा रेकर्ड गरिरहेको छौँ, ब्याङ्कले पनि त रेकर्ड गरिरहेको छ। अब के गर्ने, त्यो ब्याङ्कसँग जाने, ब्याङ्कले राखेको रेकर्डको एउटा स्टेटमेन्ट माग्ने, त्यसलाई ब्याङ्क स्टेटमेन्ट भन्छ। ब्याङ्क स्टेटमेन्ट भनेको ब्याङ्कले एउटा रेकर्ड गरिरहेको छ, कति पैसा डिपोजिट गरेको, कति पैसा विथड्र गरेको, त्यो सम्पूर्ण कुराको रेकर्ड गर्छ। त्यो रेकर्ड माग्ने, त्यो ब्याङ्कसँग रेकर्ड मागेर अफिसमा आउने र आएर कता मिस्टेक भएको के भएको त्यसलाई चाहिँ के गर्ने, दुईटाको ट्याली गरेर हामीले राखेको अफिसको रेकर्ड र ब्याङ्कले राखेको रेकर्डको ट्याली गरेर कहाँनिर मिस्टेक भएको त्यसको करेक्सन गर्नेलाई चाहिँ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भन्छ। अब यहाँनिर यो भयो, एउटा ब्याङ्कले रेकर्ड राख्दो रहेछ, एउटा अफिस। हामीले राख्ने रेकर्डलाई क्यास बुक भन्छ। क्यास बुक भनेको डबल कलम अथवा ट्रिपल कलम हामीले यसरी राखिरहेको हुन्छ।
भनेको यति पैसा मैले डिपोजिट गरेँ हैन, यति पैसा पहिलाको थियो भनेर यसरी रेकर्ड गरिरहेको हुन्छ। त्यहाँबाट मैले चेक काट्दै तिरेँ भने त मेरो पैसा घट्छ, घट्यो भने मैले पेमेन्ट गरिरहेको हुन्छ। अब यहाँनिर मिस्टेक के के कारणले हुन्छ, अब ब्याङ्क रिकन्सिलिएसन भनेर हामीलाई रिक्वायर्डमा सोधेको हुन्छ बिबिएस फर्स्ट इयरमा। अब यहाँनिर के हेर्नुहोस् भन्दाखेरि तपाईँले ब्याङ्कमा मिस्टेक भइरहेछ भने त्यसलाई ब्याङ्कमा करेक्सन गर्न लगाउने, हाम्रो अफिसतिर मिस्टेक भएको रहेछ नि अफिसतिर मिस्टेकलाई करेक्सन गर्न लगाउने। अब यहाँ रिकन्सिलिएसन लेखेँ मैले। अब मिस्टेक के के हुन्छ भन्दाखेरि अब यहाँ राम्रोसँग हेर्नुहोस् त। ल यहाँनिर मैले लेख्यो पर्टिकुलर्स, ब्याङ्क रिकन्सिलिएसन लेख्यो माथि। त्यसो भए एउटा मिस्टेक ब्याङ्कमा भएको कारणले, एउटा हाम्रो अफिसमा मिस्टेक भएको कारणले त्यस्तो मिसिङ हुन्छ। र अब यहाँनिर यसरी स्टेटमेन्ट बनाउने पहिल्यै। अब पहिला ब्याङ्कको मिलाइ पनि भयो, अफिसमा भएको मिस्टेक जुन मिलाइ पनि हुन्छ। अब के गर्ने, के के मिस्टेकको कारणले भन्दाखेरि एउटा त्यहाँबाट अनएडजस्टेड ब्यालेन्स दिन्छ। पहिला त बिग्रेको ब्यालेन्स मिलाउनु पर्यो, पहिला म ब्याङ्कको मिलाउँछु अनि मैले अफिसको मिलाउँछु। त्यसो भए यहाँ मिलाउनेलाई एडजस्टमेन्ट भन्छ। एडजस्टमेन्ट भनेको बिग्रेको ब्यालेन्स मिलाउनेलाई adjustment balance of bank statement. जुन ब्याङ्कले एउटा स्टेटमेन्ट बनाइरहेको छ त्यो स्टेटमेन्टलाई मिलाउने, केही सर्टन अमाउन्ट दिन्छ, ब्याङ्कले यति अमाउन्ट बताइरहेछ। ब्याङ्कलाई लगेर सोधेको तपाईँको खातामा त 1 लाख छ भने त्यो त मिस्टेक भयो किन, अफिससँग हेर यसो अफिसमा आएर खाता पल्टाएको अर्कै छ, ब्याङ्कमा आएर सोद्धा अर्कै भन्यो, खाता त मिलेन, के कारणले हो त्यो हेर्दैछौँ। ब्याङ्कले केही सर्टन अमाउन्ट बताउँछ। त्यसो भए यो अमाउन्ट होइन एकछिन यसलाई मिलाउनु लगाएको यो हेडिङ हो। त्यसो भए ब्याङ्कले एउटा सर्टन अमाउन्ट दिन्छ, जुन अमाउन्ट मिस्टेक हुन्छ त्यहाँ अनएडजस्टेड, अनएडजस्टेड भनेको मिलाइ नसकेको। ल अनएडजस्टेड ब्यालेन्स अफ पासबुक, ल मैले ब्याङ्क स्टेटमेन्ट भन्नुहुन्छ, ल पासबुक, पहिला पासबुक ब्याङ्कको मिलाउने। ल अब यहाँ हेर्नुहोस् है, कतिपय अमाउन्ट एड गर्नुपर्ने हुनसक्छ, कतिपय अमाउन्ट लेस गर्नुपर्ने हुन्छ, के कारणले एड के कारणले लेस। अब हेर्नुहोस् है, पहिला ब्याङ्कको मिस्टेक हेरौँ। ब्याङ्कमा मिस्टेक भएको त ब्याङ्कमा मिलाउनु पर्यो। यदि ब्याङ्कले रेकर्ड गर्न मिस्टेक गरिरहेछ भने त ब्याङ्कमै मिलाउनु पर्छ नि त। हाम्रो अफिसबाट मिस्टेक भएको भए हाम्रो अफिसमा मिलाउनु पर्यो। अब ब्याङ्कले के के कारण मिस्टेक हुनसक्छ नि, ब्याङ्कमा लगेर मैले डिपोजिट गर्न पठाएको, अफिसबाट डिपोजिट गर्न पठायो तर ब्याङ्कले राखिदिएको छैन, त्यही भएर खाता बिग्रिया हुनसक्छ। एउटा बिग्रिने कारण के रे, अफिसले डिपोजिट गर्नलाई चेक पठाइदियो अथवा क्यास पठाइदियो, त्यसको रेकर्ड ब्याङ्कले राखेकै रहेनछ, बुझ्छ, त्यो कारणले मिस्टेक हुनसक्छ। त्यसो भए ब्याङ्कले के गर्ने, त्यो भेल्यु जोड भन्ने। त्यसो भए किन जोडेको त भन्दा अनडिपोजिट, अनडिपोजिट भनेको ब्याङ्कले खातामा जम्मा गर्न पठाएको पैसा नराखिदिएको कारणले हैन, अथवा अन्डर भेल्यु गरिदिएको। ल अनडिपोजिटेड अथवा अन्डर भेल्यु, अन्डर भेल्यु भनेको कम जम्मा गरिदिएको कारणले है, कम जम्मा गरिदिएको कारणले बिग्रिया आउन सक्छ। ल यसलाई चाहिँ जोड। त्यसो भए जस्तो सपोज किन जोडेको भन्दाखेरि ब्याङ्कमा 10,000 जम्मा गर्न पठाएको, ब्याङ्कले जम्मा गरिदिएको छैन अरे, भनेपछि त्यही 10,000 जम्मा नगरिदिएको कारणले ब्यालेन्स बिग्रेको। त्यसो भए जम्मा गर्न लगाउनु पर्यो, जम्मा गर्न पठाउँदाखेरि भेल्यु एड हुन्छ, जोड्न लगाउनु पर्यो। एउटा यो भयो, ल यो भेल्यु आयो। अब के भेल्यु चाहिँ घटाउनु लगाउने त ब्याङ्कमा? अब ब्याङ्कमा कस्तो भेल्यु घटाउनु लगाउने भन्दा यहाँ राम्रोसँग बुझ्नुहोस् है। यहाँ कस्तो भने मैले घरबेटीलाई भाडा तिर्नको लागि अथवा स्टाफलाई तलब दिनको लागि मैले र मटेरियल किन्नको लागि चेक काटेर मैले अफिसबाट दिएको, त्यो चेक जुन ब्याङ्कले तिर्नुपर्ने हो अझैसम्म तिरेको छैन। त्यो मैले चेक काटेर दिएको चाहिँ ब्याङ्कले नतिरेको कारणले अथवा ब्याङ्कमा रेकर्ड नभएको कारणले खाता बिग्रेको। जस्तो मैले के गरेँ, मैले अफिसमा बसेर एउटा पेमेन्टलाई चेक काटेर पठाइदिएँ है। अब मैले चेक काटेर पठाएपछि मैले अफिसमा त रेकर्ड गर्छु, मेरो ब्याङ्कमा 20,000 घट्दैछ भनेर मैले त रेकर्ड गरिसकेँ अफिसमा, त्यो चेक त ब्याङ्कमा जान्छ, ब्याङ्कले रेकर्डै गराएर हुन्छ। भनेपछि त्यो 20,000 मैले तिरिसकेँ, मैले अफिसमा चाहिँ तिरिसकेँ है भनेर मैले रेकर्ड गरिसकेँ, ब्याङ्कले त त्यो 20,000 तिरेकै छैन, त्यो कारणले बिग्रियो। त्यसो के भने त्यो पेमेन्टको लागि पठाएको चेक तिर्न लगाउने अथवा घटाउन लगाउने, त्यसो भए त्यसलाई भन्छ आउटस्ट्यान्डिङ चेक। ल आउटस्ट्यान्डिङ चेक भनेको पेमेन्ट गर्नलाई अफिसले चेक काटेर दिएको तर ब्याङ्कले तिरेन, त ब्याङ्कको मिस्टेक हो। ब्याङ्कले 20,000 खाताबाट नघटाइदिएको कारणले अथवा ब्याङ्कले तिर्न पठाएको चेकको पैसा पेमेन्ट नगरेको कारणले अथवा मैले जुन मान्छेलाई चेक काटेर दिएको थियो त्यो मान्छे ब्याङ्कमा नगएको कारणले हिसाब बिग्रेको रहेछ। त्यसो भए त्यो 20,000 ब्याङ्कबाट घटाइदियो भने बल्ल के हुन्छ, खाता मिल्छ। एउटा यो भयो, यो चाहिँ ब्याङ्कको भयो हो। अब बल्ल मिल्छ, यसलाई चाहिँ एडजस्टेड ब्यालेन्स भन्छ। ल यो भेल्यु है, यो तलमाथि भएको छ, राम्रोसँग गर्नु। ल अब बल्ल करेक्ट हुन्छ, यसलाई चाहिँ ल एडजस्टेड ब्यालेन्स, एडजस्टेड ब्यालेन्स भनेको मिलाएको, एडजस्टेड ब्यालेन्स। यो ब्यालेन्स के को मिलाए त भन्दा ब्याङ्कले राखेको रेकर्ड यसरी हैन त। के कारणले बिग्रिनु रहेछ? डिपोजिट गर्न पठाएको ब्याङ्कले डिपोजिट गरिदिएको छैन भनेपछि त डिपोजिट गर्न लगाउनु पर्यो, डिपोजिट गर्दा त भेल्यु बढ्छ। ल त्यो 10,000 जम्मा गर्न पठाएको ब्याङ्कले जम्मा गर्दै होइन, रेकर्ड गरेन। ल अब त्यो रेकर्ड गर्नुहोस्, मेरो खातामा जम्मा गर्नुहोस्, हिसाब मिल्छ जम्मा गर्नलाई एड गर्न लगाउनु पर्यो। मैले पेमेन्टको लागि चेक काटेर दिएँ, ब्याङ्कले तिरे होइन, अब त्यो पैसा ब्याङ्कबाट तिर्यो भने त खाता मिल्छ नि त। ल यो चाहिँ ब्याङ्कको मिलायो। अब ब्याङ्कको मिलाएपछि त अफिसको नि मिलाउनु पर्यो, अफिसमा नि एरर भइरहेछ। त्यसो भए अब हेडिङ यही लेख्ने एडजस्ट, ल एडजस्टमेन्ट, ल adjustment balance of cash book. अब चाहिँ क्यास बुकको खाता मिलाउन लागेको भनेको, अब क्यासको नि त मिस्टेक भइरहेको हुनसक्छ नि त। ल अब मैले यहाँ लेखेँ अनएडजस्टेड भनेको क्यासले नि यति ब्यालेन्स छ भनेर बताउँछ नि त। ल unadjusted balance of cash book. ल क्यास बुकले नि तपाईँको अब यसो क्यास बुक भनेको त अफिस हो, अफिसमा नि एउटा रेकर्ड त छ, यति खाता छ भनेको छ। अब यहाँनिर केही भेल्यु एड गर्नु पर्यो। ल अब एड के गर्ने भन्दाखेरि यहाँ के भएछ भने ब्याङ्कमा जुन हामीले ब्याज राखिरहेको थियो, यो चाहिँ अफिसको मिस्टेक है, अफिसको मिस्टेक अफिसमा मिलाउने, ब्याङ्कको मिस्टेक यो माथिको चाहिँ ब्याङ्क हो है, ब्याङ्कले राखेको रेकर्ड बिग्रेर ब्याङ्कमा मिलाएको। ल अब यो चाहिँ हामीले अफिसतिर बिग्रेको मिलाउँदैछौँ है। अब भन्ने खोजेको ब्याङ्कले पनि रेकर्ड गर्न पर्ने रहेछ, अफिसले नि रेकर्ड गर्नुपर्ने रहेछ। अफिसले रेकर्ड गरिसक्यो भने त अफिसमा मिस्टेक त छैन, अब ब्याङ्कमा लगेर रेकर्ड गर्न लगाउने। ब्याङ्कले रेकर्ड गरिसक्यो, अफिसमा रेकर्ड गरेको छैन, अफिसमा रेकर्ड गर्न लगाउने भन्नु खोजेको, अरू केही पनि होइन। यहाँ के भयो भने ब्याङ्कमा जुन पैसा हामीले जम्मा गरिरहेछ त्यसको त ब्याज आउँछ। राम्रोसँग ध्यान दिनुहोस् है, ब्याङ्कमा जम्मा गर्न पठाएको थियो त्यसको ब्याज आयो, ब्याङ्कले खातामा राखिदिइसक्यो है। ब्याज भनेको मैले 10,000 ब्याङ्कमा राखेको थियो, त्यसको एक हजार अथवा भनौँ ल 10,000 मैले ब्याङ्कमा राखेको थियो, 500 ब्याज आयो अरे। ब्याज आयो भने ब्याङ्कले अफिसमा ल्याइदिएर त आउन्न, ब्याङ्कमा उसले एड गरिदिन्छ खाता, हामीलाई थाहा छैन अनि खाता बिग्रियो। त्यसो भए त्यो ब्याङ्कले जुन ब्याज आएको पैसा जम्मा गर्यो त्यो त हामीले रेकर्ड गरेको छैन नि त होइन, त्यही भएर त्यो रेकर्ड गर्न लगाउने, त्यो रेकर्ड नराखेको कारणले। ल त्यसो भए इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, ब्याङ्कमा लगानी गरेर जुन ब्याज आएको थियो त्यो ब्याजको रेकर्ड अफिसले रेकर्ड नगरेको कारणले नमिलेको। ल interest on investment not recorded in cash book. ल क्यास बुकले रेकर्ड नगरेको कारणले अब ब्याङ्कमा ब्याज आएछ, ब्याङ्कले रेकर्ड गर्यो, हामीले नि रेकर्ड गर्नु पऱ्यो, ब्याजले त पैसा बढ्छ, एउटा यो कारण। अब अर्को कारण के भन्दा हाम्रो कस्टमरले उधारो लगेको पैसा ब्याङ्कमा लगेर जम्मा गर्दैछ, हामीलाई केही भनेन, ब्याङ्कको खातामा लगेर पैसा ल 20,000 लगेर जम्मा गर्दैछ, ब्याङ्कमा त बढ्यो, किनभने कस्टमरले ब्याङ्कमा लगेर जम्मा गर्यो, ब्याङ्कमा पैसा बढ्यो, ब्याङ्कले रेकर्ड गर्यो, त्यो 10,000 लगेर ब्याङ्कमा जम्मा भइसक्यो, हामीलाई थाहा छैन, अनि कहाँबाट ब्यालेन्स मिल्छ? ब्याङ्कमा पैसा धेरै देखिन्छ, हाम्रो अफिसमा आएर रेकर्ड हेर्दा कम देखिन्छ। भनेको यो कारण के रे, कस्टमरले ब्याङ्कमा लगेर राखिदिएछ, हामीलाई थाहै छैन। भनेपछि त अब हाम्रो पनि त एड गर्नु पऱ्यो, कस्टमरले पैसा राखिदिरहेछ भनेर मैले यसलाई ए र बी भन्यो। ल अ कस्टमर हेज डिरेक्टली, ल डिरेक्टली डिपोजिटेड इन्टु ब्याङ्क। ल कस्टमरले सिधा ब्याङ्कमा लगेर राखिदियो, ब्याङ्कले खातामा पैसा राखिदियो, ब्याङ्कले रेकर्ड गर्यो, हामीलाई थाहा छैन, अनि हामीले पनि त रेकर्ड गर्नु पऱ्यो नि त, त्यो त एड गर्नु पऱ्यो। कस्टमरले ब्याङ्कको खातामा लगेर जम्मा गर्यो भने त भेल्यु बढ्छ, हामी त रेकर्ड गरे होइन, जोड्न लगाउनु पऱ्यो। त्यो कस्टमरले राखिदिएको भेल्यु जोड त, त्यो जोड्यो भने बल्ल मिल्छ, र यही दुइटा एड हुन्छ। अब लेस के के गर्न लगाउनु त, अब राम्रोसँग ध्यान दिने, हाम्रो अफिसमा चाहिँ रेकर्ड नभएको भन्नु खोजेको है। कस्टमरले चेक दियो, हामीलाई थाहा छैन, कस्टमरले लगेर हाम्रो खातामा पैसा जम्मा गर्यो, हामीलाई थाहा नभएको, के अरे लगानी गरेको पैसाको ब्याज आएको ब्याङ्कमा आएर जम्मा भएको हामीलाई थाहा नभएको, त्यही भएर पैसा घटेको। त्यस्तो त ब्याज आएछ जोड्न लगाउनु पर्यो, कस्टमरले खातामा राख्दैछ पैसा जोड्न लगाउनु पर्यो, अब लेस गर्न लगाउनु। अब राम्रोसँग ध्यान दिनुहोस्, यहाँ के हुन्छ नि, ब्याङ्कमा लगेर संस्थाले खाता खोलेपछि त ब्याङ्कले सर्भिस दिइरहेको हो नि त, हामीलाई सर्भिस चार्ज लिन्छ होइन, एटिएम कार्ड युज गरेको होला, चेक युज गरिरहेको होला, ब्याङ्कले विभिन्न ब्रान्चहरू खोलेर सेवा दिइरहेछ, त्यसो भए त्यसको त चार्ज लिन्छ नि त हामीलाई होइन। मोबाइल ब्याङ्किङ होला, त्यहाँनिर मोबाइलमा इन्फर्मेसन म्यासेजहरू आउँछ, त्यसको चार्ज लिन्छ ब्याङ्कले। ल एटिएम कार्डको 500 रुपियाँ चार्ज लियो, ब्याङ्कमा कार्ड दियो, ब्याङ्कले त रेकर्ड गरिसक्यो, हामीलाई थाहा छैन, अनि खाता त बिग्रियो, ब्याङ्कमा 500 घटिसकेको छ, हामीलाई थाहै छैन, भने त हाम्रो पनि घटाउनु पर्यो नि त। ब्याङ्कले सर्भिस चार्ज लिएर ब्याङ्कले रेकर्ड गरिसक्यो, अब हामीले रेकर्ड नभएपछि त हाम्रो पनि घटाउनु पर्यो। ल ब्याङ्क सर्भिस चार्ज, ब्याङ्कले लिएको चार्ज घटाउनु लगाउनु पर्यो। ल ब्याङ्क सर्भिस चार्ज, ल ब्याङ्क चार्ज मात्र भन्यो, ब्याङ्कले लिएको चार्ज नघटाएको कारणले। अब अर्को है, अब एउटा not sufficient fund भन्छ, राम्रोसँग ध्यान दिनुहोस्, यसमा धेरै मिस्टेक भएको देख्छु। Not sufficient fund भनेको कस्तो, म बिजनेसमा बसेँ, ल एकछिन यसलाई चेक माग्नु, हेर्नु त यो क्यालकुलेटर, फेरि चेक सरले क्यालकुलेटर चेक भन्नु लागेछ भन्नु होला। यो कस्तो भने म पसलमा बसेँ, कस्टमर सामान किन्न आयो, मलाई चेक दियो, राम्रोसँग बुझ्नुहोस् है। कस्टमर, म पसलमा बसेको थिएँ, सामान आयो, विश्वासिलो सामान किन्न आयो, विश्वासिलो कस्टमर थियो, मलाई सामान दिनुहोस् म चेक दिन्छु भने, र मैले के अरे 1000को उसलाई सामान दिएँ, उसले मलाई चेक दियो। अब यो मैले चेक एक्सेप्ट गरिसकेँ, मैले चेक लिइसकेँ भनेपछि यसको मतलब के छ, मलाई यसमा पैसा छ भन्ने म ढुक्क छु है, म ढुक्क छु। अनि मैले के गरेँ, यो चेक अफिसमा राखेर त केही पनि हुन्न, म त यो डिपोजिट गर्न त ब्याङ्कमा पठाउनु पर्यो। यो कस्टमरले दिएको चेक मैले ब्याङ्कमा जम्मा गर्न पठाएँ, तर ब्याङ्कमा गएपछि के थाहा भयो यो चेकमा पैसै रहेनछ, होइन त। कस्टमरले दिएको जुन चेक मलाई दिएको थियो त्यो चेकमा त पैसा छैन रहेछ, मैले त लिइसकेँ त, मैले त पैसा छ भनेर मैले त के गरिसकेँ, रेकर्ड गरिसकेँ त, मिस्टेक त मेरो भयो नि त, पैसा थिएन रहेछ, चेकमा पैसा रहेनछ। अब राम्रोसँग ध्यान चाहिँ, कस्टमरले चेक दियो, मैले लिएँ, ब्याङ्कमा जम्मा गर्न पठाएँ, अनि ब्याङ्कले थाहा भयो, यसो ब्याङ्कले चेक गरेको पैसा रहेनछ, ब्याङ्कको मिस्टेक त होइन नि त। ब्याङ्कको किन मिस्टेक होइन भन्दा पैसै छैन, हुँदै नभएको पैसालाई छैन भन्दा त कहाँ मिस्टेक हुन्छ, यो ब्याङ्कको मिस्टेक होइन। किनभने यदि कस्टमरले 1000 रुपियाँ चेक दियो, 1000मा पैसा छ, तर ब्याङ्कले पैसा जम्मा नगरेको भए पो ब्याङ्कको मिस्टेक हो त। त्यसो भए यहाँ के भयो, कस्टमरले चेक दियो, मैले पैसा छ भनेर चेक लिएँ, एक्सेप्ट गरेँ, ब्याङ्कमा जम्मा गर्न पठाउँदा ब्याङ्कले पैसा छैन भन्यो, ब्याङ्कको मिस्टेक होइन मेरो। अब मैले के गर्नु पर्यो, कस्टमरले दिएको चेकमा पैसा छैन भनेपछि त छैन, अब भएको भए पो एड गर्ने, पैसा छैन भने घटाउनु, ए त्यो कस्टमरले चेक दिएको पैसा रहेनछ, त्यो पैसा घटाउनु लगाउनु पर्यो भनेर लेस गर्यो, किनभने कस्टमरले दिएको पैसा छैन, मैले छ भनेर अघि एड गरेँ, हुँदै नभएको पैसालाई यत्तिकै छ भनेर एड त गर्नु भएन नि त। त्यसो भए अघि एड गरेको कुरालाई के गर्नु लगाउनु पर्यो, अब लेस लगाउनु पर्यो। त्यसो भए यसलाई लेस गर्ने यसरी, ल यो भेल्युमा यो चाहिँ एड गर भनेको छ, यो भेल्यु एड गर्ने र यो भेल्यु लेस गरिसकेपछि सपोज यहाँनिर 15,000 आयो भने यसको मतलब यहाँ पनि 15,000 आउनुपर्छ। यसलाई चाहिँ ब्याङ्क रिकन्सिलिएसन भन्नुपर्छ। भन्न खोजेको मलाई यो मिलाएको भेल्युलाई चाहिँ एडजस्टेड ब्यालेन्स भन्छ। एडजस्टेड ब्यालेन्स भनेको मिस्टेकलाई करेक्ट गरेको। अब हेर्नु त, यो मतलब के हो कि माथि राखेको ब्याङ्कले राखेको रेकर्ड, तल भनेको हामीले अफिस राखेको, यो माथि गरेर यो तल गर्दा नि हुन्छ है। भन्न खोजेको अब ब्याङ्कको स्टेटमेन्ट मिलाउँदाखेरि अब हाम्रो खातामा 15,000 छ भनेर ब्याङ्कले रेकर्ड गर्यो, हाम्रोमा नि के के मिस्टेक भएको थियो त्यो मिलाउँदाखेरि यो अब पनि के भयो, अब ब्याङ्कमा 15,000 छ, अफिसको रेकर्डमा नि 15,000 देखियो, ब्याङ्कमा पनि रेकर्ड के भयो 15 हो। यसलाई चाहिँ ब्याङ्क रिकन्सिलिएसन भन्छ। त्यहाँनिर मिस्टेक भइरहेको, जस्तो सपोज यहाँ अनएडजस्टेड ब्यालेन्स, सपोज यो चाहिँ ब्याङ्कले ल तपाईँको खातामा ल 12,000 थियो भन्यो, ल सपोज यो चाहिँ मिस्टेक भएको, अफिसमा आएर हेरेको हाम्रो ब्याङ्कमा त 13,000 छ, अफिसले बताइरहेछ ब्याङ्कमा 13,000 छ, ब्याङ्कमा सोद्धा 12,000 छ। हो, यो मिस्टेकलाई करेक्सन गरेर यसरी मिलाउनेलाई चाहिँ के भन्छ, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भन्छ है। यसरी पढ्नु भयो भने चाहिँ सजिलो हुन्छ। ल thank you.